छौँ। हामी समयभन्दा अगाडि नै आफ्नो सम्पूर्ण तयारीहरू सम्पन्न गर्छौँ जस्तो लागेको छ।
कति स्टल हुन्छन् अनि कहाँ कहाँबाट स्टलहरू आउँछन्?
जम्मा 230 स्टलहरू हामीले राखेका छौँ। यसमा 180 स्टलहरू जति व्यावसायिक र औद्योगिक उत्पादनहरूको छ। त्यसबाहेक सर्भिस सेक्टरका पनि केही स्टलहरू राखेका छौँ। अटोमोबिल सेक्टरबाट पनि 22वटा स्टलहरू छन्। जम्मा 200 स्टलहरू हामीले राखेका छौँ। नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायत देशहरूबाट हामीले टोटल स्टलहरू आएका छन्। अत्याधिक 80% जतिका स्टलहरू हाम्रो नेपाल केही व्यवसायी र उत्पादन औद्योगिक उत्पादनहरूबाट हामीले राखेका छौँ।
सो यसमा कारोबार चाहिँ कति होला भन्ने अनुमान छ?
अब आजको अर्थतन्त्रको स्थितिलाई सम्पूर्ण कुरालाई हेर्दाखेरि हामी तैपनि कमसेकम 20 करोडभन्दा बढीको कारोबार हुन्छ जस्तो लाग्छ। तर अब कारोबारभन्दा पनि बढी खास ट्रेड एक्सपोको औचित्य र महत्त्व पनि अब नयाँ व्यवसाय साझेदारी हुन सक्छ, नयाँ सम्भावनाहरूको आकलन गर्न सकिन्छ, नयाँ उद्यमशीलतालाई कसरी बढाउन सक्ने त्यो उद्देश्यका साथमा हामीले एक्सपो लगाएका छौँ।
यो तपाईँको त्यो सम्भावना कतिको छ? त्यो नयाँ उद्यमशीलताको विकास गर्ने आधारहरू कस्तो देखिन्छन्?
हामी नयाँ उद्यमशीलताको विकासको लागि खास यस एक्सपोमा सेमिनारहरू हामीले गर्न लागेका छौँ। हाम्रो 9 दिन हामीले थिमेटिक सेसन्सहरू गर्दैछौँ। त्यसमा हामीले 27 प्रोग्रामहरू लिएर आएका छौँ। यसलाई खास नै हामी नयाँ उद्यमशीलतालाई अगाडि कसरी प्रोत्साहन गर्न सकिन्छ, नयाँ मानव व्यापार गर्दाखेरि भोगिराख्नु परेका कठिनाइहरू र त्यसमा कसरी सहजीकरण हुन सक्छ, कुन विभागबाट या कुन ठाउँबाट के सहजीकरण गर्न सकिन्छ र गर्ने कसरी, काम कारोबार कसरी गर्ने भने बेसिकली हामीले यसमा धेरै नै होमवर्क गरेका छौँ र हाम्रो मेन फोकस पनि यसपालि उद्यमशीलतालाई कसरी अगाडि बढाउने र हाम्रा स्वदेशमै नै बसेर हाम्रा युवाहरू कसरी भोलिका दिन आफै नै आफ्नो काम कारोबार गर्न सकोस् भन्ने यसलाई हामीले एकदम महत्त्वपूर्णका साथमा अगाडि लिएर बढिरहेका छौँ।
सो यो पहिले चाहिँ यो एक्सपोहरूमा व्यापार बिजनेसको मात्रै स्टलहरू रहन्थे, प्रोग्रामहरू हुन्थे होइन? अनि यसपालि यो पछिल्लो समय थिमेटिक सेसनको चाहिँ अलिकति प्रचलन बढिरहेको देखिन्छ। यसको पछाडि के भयो, के होला?
एक्सपोमा अब विभिन्न कुराहरू हुन्छ। स्टलहरू राख्नु भनेको त अब हामीले आफूले गरिरहेको व्यवसाय सम्बन्धित नै हामी स्टल राख्छौँ। तर अब हामीले अब भोलिको दिन नयाँ सम्भावनाहरू पनि खोज्नु पर्यो। अब हिजो अस्तिसम्म जसरी व्यापार गरिन्थ्यो, आजको दिनमा व्यापारको स्वरूप पनि चेन्ज भएको छ। हिजो अब कुनै वस्तुको उत्पादनको लागि हामीले आफै नै मानौँ नि एउटा प्लान्ट मेसिनरी राखेर उत्पादन गर्नुपर्ने जस्तो थियो भने आजको दिनमा मान्छेले आफू उत्पादन नगरिकन पनि एउटा आफ्नो व्यवसाय स्थापना गर्न सक्छ भन्ने जस्ता कुराहरू पनि हामी डिजिटल युगमा आउँदाखेरि हेरिसकेका छौँ। होटल नभएकासँग आजको दिनमा लाखौँ होटलहरू भएका जस्ता क्षमताहरू पनि वृद्धि भइसकेका छन्। आफूसँग एउटा पनि गाडी नभएको सँग मान्छेसँग लाखौँ ट्याक्सी चलाइरहेको पनि हामीले हेरिसकेका छौँ भने आजको दिनमा व्यापारको स्वरूप नै एकदम चेन्ज भइसकेको छ। यसैलाई हामीले ध्यानमा राख्दाखेरि अब हामीले नयाँ पुस्ताहरूलाई कसरी अगाडि बढाउँदाखेरि उनीहरूलाई हामी आफूले सिकेको कुराहरू र हाम्रा एक्सपिरियन्सेसहरू पनि हामी उनीहरूलाई कसरी उनीहरूको अगाडि राख्न सक्छौँ र उनीहरू आजको डिजिटल युगमा आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउँदा राम्रो हुनसक्छ भने यो सबै कुराहरू अब उनीहरू कलेजबाट निस्किसकेपछि आफ्नो पोस्ट ग्रेजुएसन गरिसकेपछि हामी व्यवहारिक रूपमा उनीहरूलाई अलिकति ट्रेन गर्न सफल भयौँ भने पक्कै पनि उनीहरूमा भएको ऊर्जा, उनीहरूको उद्यमशीलतालाई हामी अगाडि राख्न सक्छौँ। हाम्रो अहिलेको यो थिमेटिक सेसन्सहरूको पनि फोकस एरिया पनि यही छ र पक्कै पनि यसले धेरै सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो एक्सपोहरू चाहिँ हरेक वर्ष लाग्छन् तर स्थान चाहिँ एउटै हुँदैन, हरेक वर्ष फरक फरक छुट्टा छुट्टै स्थानमा भइरहेको हुन्छन्। यो अवस्था किन सिर्जना भइरहेको छ?
यो विडम्बना नै हो। अब हामीसँग एउटा स्थायी एक्सपोको लागि कुनै पनि ग्राउन्ड नभएकोले गर्दा अब हामीले अरूसँग या जग्गा धनीहरूसँग नै या जहाँ राम्रो एउटा स्थान एभाइलेबल छ, ग्राउन्ड एभाइलेबल छ, हामीले अब हरेक वर्ष केही न केही त्यस्तै ठाउँहरू खोजेर नै एक्सपो लाउनु पर्ने स्थिति छ। यसले हाम्रो लागि पनि एउटा दुःखद र चाहिएको भन्दा धेरै मेहनत गरेर हामीले काम गर्नु परिरहेको छ र खर्च पनि एकदम अत्याधिक हाम्रो तर्फबाट पनि लागिरहेको छ। तर अब यो एउटा स्थायी स्थान एक्सपोको एक्जिबिसन ग्राउन्ड नै एउटा बनाइदिने भने अब महानगरपालिका र प्रदेश सरकारसँग हामी बारम्बार चाहिँ भनिरहेको छौँ। अब जबसम्म कुनै उचित ठाउँ जग्गाको उपलब्धि हुँदैन भने या प्राप्ति हुँदैन भने अब हामीले अब यही तरिकाले नै एक्सपो गर्नु परिरहेको स्थिति छ। यसको लागि अब हामी प्रदेश सरकारसँग र महानगरपालिकासँग पनि निरन्तर वार्तामा छौँ। हेरौँ अगाडि गएर अब कहिले कति वर्षमा हामीले यो ठाउँहरू।
विराटनगर तपाईँको औद्योगिक राजधानी पनि हो होइन, यो पुरानो सहर पनि औद्योगिक सहर हो। यति ठुलो यो पुरानो औद्योगिक इतिहास बोकेको सहरमा एउटा पनि प्रदर्शनी स्थल निर्माण गर्न नसक्नु चाहिँ निजी क्षेत्रको मात्रै कमजोरी हो कि राज्यको पनि कमजोरी हो?
यस्ता स्थानहरू निजी क्षेत्रले निर्माण गरिदिने होइन, निजी क्षेत्रले त्यो ठाउँहरूको त्यो एक्सपो ग्राउन्डको उपयोग गर्न सक्छ। हामीले त एक्जिबिटरको हिसाबले हामी आफ्ना आफूले उत्पादन गरेका वस्तुहरू या व्यावसायिकहरूले आफ्ना उत्पादनहरू त्यहाँ राख्न सोकेस गर्ने हो। त्यसलाई विभिन्न रूपमा त्यस्ता एक्जिबिसन सेन्टरहरूलाई विभिन्न रूपले प्रयोग गर्न सकिन्छ। वास्तवमा यो सबै संरचनाहरू त सरकारको पहिलो दायित्व हो। सरकारले आर्थिक गतिविधिलाई कसरी बढाइदिने हो भने सोच सरकारमा हुनुपर्छ। सरकार भनेको राजनीति गरेर मात्रै बस्ने होइन, आर्थिक रूपमा नै सरकारले कसरी अगाडि बढाउने हो, प्रदेशलाई कसरी अगाडि बढाउने हो, देशलाई कसरी अगाडि बढाउने हो भने आजको हामी जियो पोलिटिक्स हेऱ्यौँ भने पनि समग्र सबै ठाउँमा त्यही नै चलिरहेछ। सबै ठाउँमा बिजनेस वार हामी भनौँ या इकोनोमिकल वारहरू नै भइरहेछन्। अब जबसम्म दुई देशबिचको व्यापार सम्झौता राम्रो हुँदैन या हामी यसरी पनि भन्न सक्छौँ, सम्बन्ध राम्रो छैन भने व्यापार सम्झौता पनि राम्रो हुँदैन। सम्बन्ध दुई देशको बिचमा राम्रो छ भने व्यापार सम्झौता पनि हामीले हेरेका छौँ कि राम्रो सम्झौताहरू हुन्छन्, त्यसले गर्दा त्यो देशको आर्थिक गतिविधि पनि बढ्छ। प्रथम दायित्व प्रदेश सरकार भनौँ या सङ्घीय सरकारको हो। अब यसमा हामी त सहभागी हौँ, हामी यसमा पक्कै पनि सहयोग गर्न एकदम लागि परेकै छौँ।
जस्तो यो सरकारले नबनाउनुको पछाडि चाहिँ निजी क्षेत्रको पहल अलिक कम भएर हो कि के भएर हो?
होइन, हामी त निरन्तर मलाई लाग्छ एक दशकभन्दा बढी भइसकेको छ, हामी निरन्तर पहल गरिरहेको छौँ। तर एउटा उचित ठाउँ पनि हुनु पर्यो। अब सहरको बिचमा करिब करिब यस्ता एक्जिबिसन सेन्टरहरू बनाउँदाखेरि हामीले दीर्घकालीन हिसाबले सोचेर बनाउनुपर्छ, जहाँ राम्रो पार्किङको व्यवस्था र कमसेकम 25 वर्ष 30 वर्षसम्म चल्ने हिसाबको संरचना एकै दिन बनाउने त होइन, तर भोलिको दिन बनाउनसम्म त्यो ठाउँको उपयोग हामी गर्न सकोस् भनेर त्यति ठुलो जग्गा सहरको नजिक हुनु पर्यो। कमसेकम 4 देखि 5 बिघा भइदिए राम्रो हुन्छ। अब सहरको बिचमा त पक्कै पनि यत्रो ठुलो जग्गा पाइँदैन, अलिकति हामीले टाढा गएर पनि गर्नुपर्छ। जग्गा उपलब्ध गराइदिने भनेको पहिलो दायित्व महानगरपालिकाको हो। प्रदेश सरकारले पनि केही बजेट यसको लागि छुट्याएर राखेको छ। अब जबसम्म जग्गाको उपलब्धि प्रदेश सरकारले पाउँदैन भने उहाँहरूको लागि पनि अप्ठ्यारो भएको छ र हामी त भोगी नै रहेका छौँ। हामी हरेक वर्ष अब एक्सपो विभिन्न सङ्घ संस्थाहरूबाट एक्सपोहरू भइरहेका बेलामा हामीले अब कुनै न कुनै ठाउँ अरूसँग नै मागेर काम अगाडि बढाइरहेका छौँ।
अस्थायी संरचना प्रयोग गरेर मेला लाउनु पर्ने हुँदाखेरिका जटिलता अनि झन्झट कतिको हुँदो रहेछ?
धेरै अप्ठ्याराहरू आउँछन्। अब किनभने हामीले कुनै पनि यस्ता ठाउँहरू हेर्दाखेरि हामीले त्यो ग्राउन्ड लेभलदेखि नै प्रिपरेसनहरू गर्नु सुरु गर्नुपर्छ, जग्गा मिलाउनुपर्छ, चारैतिर फेन्सिङ बाउन्ड्रीहरू लाउनुपर्छ, त्यसपछि हामीले अस्थायी डोमहरू लाउनुपर्छ स्टलहरूको लागि। अब एउटा स्थायी ठाउँ भइदिए के हुन्छ भने यो सबै पक्की या कङ्क्रिट स्ट्रक्चरहरू बनाउन सकिन्छ, पर्मानेन्ट स्ट्रक्चरहरू बनाउन सकिन्छ। यसले खर्च पनि एक्सपो गर्दाखेरिको खर्चको पनि बचत हुने हो, समयको पनि बचत हुने हो र यो संरचनाहरू भोलिको दिनमा अरू कामहरूमा पनि प्रयोग गर्न सकिन्छ। इभेन्टहरू अरू ठुला इभेन्ट्सहरू गर्न सकिन्छ। अब गरेको इन्भेस्टमेन्टको सरकारले पनि आफ्नो रणनीति, राम्रो रणनीति बनायो भने गरेको इन्भेस्टमेन्टको बाट पनि केही न केही आय त पक्कै पनि निकाल्न सक्छ। यसमा प्रदेश सरकार, महानगरपालिका दुइटैले अलि बढी पहल गरेर अगाडि बढ्नुपर्छ। हामी सधैँ साथ र सहयोग, हाम्रो सधैँ साथ र सहयोग रहनेछ।
अन्त्यमा केही छ नागरिकलाई भन्नुपर्ने सन्देशहरू?
मेलाको बारे अलिकति।
हामी यही पौष 9 गतेदेखि 19 गते विराटनगरमा मोरङ उद्योग व्यापार सङ्घले विराट ट्रेड एक्सपो गर्न लागेको छ। म सम्पूर्ण विराटनगरवासीहरूलाई, हरेक व्यावसायिक औद्योगिक साथीहरूलाई पनि यस ट्रेड एक्सपोमा आएर यस ट्रेड एक्सपोको शोभा बढाइदिन आग्रह गर्न चाहन्छु र यस ट्रेड एक्सपोलाई सफल बनाइदिन पनि अनुरोध गर्न चाहन्छु।